बि.एड फर्स्ट इयरका फाउन्डेसन अफ एजुकेसनका केही महत्त्वपूर्ण युनिटबाट प्रश्नहरू लिएका छौँ, जुन एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट रहेको छ र एक्जाममा बारम्बार दोहोरिरहेको हुन्छ। ल साथीहरू, युनिट नम्बर 1 हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को शिक्षाको अवधारणा र अर्थ। यो हरेक वर्ष सोधिरहेको हुन्छ। तपाईँले आफ्नो टपिक अनुसार याद गर्नुहोला र पढ्नुहोला किताबबाट। त्यसै गरी अर्को रहेको छ शिक्षा एक विधाका रूपमा भन्ने कुरालाई प्रष्ट पार्दै यसका प्रमुख विशेषताहरूलाई स्पष्ट पार्नुहोस्। यो पनि त्यही युनिटको, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यसरी तपाईँले एकचोटि प्र्याक्टिस गर्नुहोला आफ्नो कपी लिएर, किनभने यी प्रश्नहरू एकदमै बारम्बार दोहोरिएर आउने, हरेक साल आउने हुन्छ। ल साथीहरू, तपाईँहरू युनिट 1 को, युनिट 2 को अनि युनिट 3 को यी सबैको मैले बारिक तरिकाले बताउनेछु। तपाईँहरूले त्यो युनिट सम्बन्धी एकचोटि हेरिदिनुहोला, किनभने अब यी युनिटहरूको यी प्रश्नहरूलाई एकदमै महत्त्वपूर्ण अथवा प्रश्न नम्बरमा राखिएको हुन्छ। ल साथीहरू, अब बढौँ अर्को प्रश्नतिर। त्यसै गरी हाम्रो रहेको छ तेस्रो, शिक्षाको प्रकारको विस्तृत वर्णन गर्नुहोस्। जस्तै शिक्षा तीन प्रकारको हुन्छ, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा। यसको परिभाषा तपाईँले जान्नुपर्छ। औपचारिक शिक्षा भनेको विद्यालयको घेराभन्दा भित्रको शिक्षा प्राप्त गरिन्छ, त्यसलाई औपचारिक शिक्षा भन्ने बुझिन्छ। अनौपचारिक भनेको विद्यालयको घेराभन्दा बाहिरको शिक्षालाई आर्जन गरिन्छ भने, प्राप्त गरिन्छ भने त्यसलाई अनौपचारिक शिक्षा भनिन्छ। त्यसै गरी अनियमित भनेको तपाईँले खाँदा, सुत्दा, उठ्दा जुनसुकै बेला पनि जुन शिक्षा प्राप्त गरिन्छ अनियमित शिक्षा हुन्छ। त्यसलाई अनियमित, त्यसको असीमित हुन्छ, त्यसको कुनै सीमा हुँदैन, त्यसलाई अनियमित शिक्षा भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपालको सन्दर्भमा खुल्ला विश्वविद्यालयको आवश्यकताको बारेमा वर्णन गर्नुहोस्। यो साथीहरू एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। यो प्रश्न भनेको तपाईँको गत साल पनि आएको थियो, यो साल पनि सोध्ने सम्भावना बढी नै छ, त्यसैले तपाईँले हेरिदिनु होला। र त्यही युनिट 1 कै यो शिक्षण विज्ञान र कला दुवैको रूपमा व्याख्या गर्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईँले हेरिदिनु होला। यो बारम्बार आएको हुन्छ। कला भनेको के हो, विज्ञान भनेको के हो, त्यसको परिभाषा जान्नुपर्छ होइन। शिक्षण विज्ञानको रूपमा अब भइसकेको छ। जस्तै विज्ञानमा के हुन्छ भने कुनै सूक्ष्म एकाइको अध्ययन, गहिरो अध्ययन गरिन्छ, त्यस्तो शिक्षणमा पनि गहिरो अध्ययन गरिएको हुन्छ हरेक टपिक बाई टपिकको बारेमा होइन, त्यही बुझिन्छ। त्यसै गरी अर्को छ एकाइ 3, इनोभेसन अफ टिचिङ, शिक्षणमा नवपरिवर्तन। यो पनि महत्त्वपूर्ण युनिट रहेको छ साथीहरू, तपाईँले पढ्नुहोला। यसमा प्रश्न के छ भने शिक्षणका नव परिवर्तनहरूको धारणा र अर्थ बताउनुहोस्। यो भनेको तपाईँले जान्नुपर्छ है साथीहरू, नजानेपछि तपाईँले व्याख्या गर्न सक्नुहुन्न। परिवर्तन आइरहेको हुन्छ शिक्षणमा होइन, नयाँ नयाँ चरणहरू जस्तै हुन्छ नि, नयाँ परिवर्तनहरू। त्यसै गरी अर्को रहेको छ शिक्षण विधि नमुना भन्नाले के बुझिन्छ, यसका सैद्धान्तिक तत्त्वहरू, यो पनि महत्त्वपूर्ण रहेको छ, त्यसलाई लेख्नुहोला। त्यसै गरी एकाइ 4 विद्यालय र समाज, यसबाट तपाईँको 8 नम्बरको क्वेसन राखिदिएको हुन्छ है साथीहरू। तपाईँहरूले यो टपिकलाई हेरिदिनु होला, किनभने यो पनि इम्पोर्टेन्ट रहेको छ, अरू पनि इम्पोर्टेन्ट रहेको छ, म त्यो भनेन, तर तपाईँले यो क्वेसनहरू, यो युनिटहरू हेरिदिनु होला। एकाइ 5 को शिक्षा र सामाजिक नीति, एजुकेसन एन्ड सोसल पोलिसीमा तपाईँको दिएको छ देशको बारेमा अनि होइन अन्तर्राष्ट्रियहरूको बारेमा, दुनियाँदारी त्यो दिएको छ। त्यसमा तपाईँले एकचोटि हेर्नुहुन्छ भने थाहा हुन्छ के। शिक्षा र सामाजिक नीति एकाइ 5। त्यसै गरी अर्को रहेको छ एकाइ 6 शिक्षा र दर्शन, एजुकेसन अफ फिलोसफी। यो त तपाईँले अनिवार्य रूपमा यसबाट दिन्छ नै दिन्छ। एकाइ 6बाट शिक्षा भनेको के हो अनि त्यसको दर्शन भनेको के हो। यो दर्शन भन्नाले कुनै पनि कुराको तथ्य सत्यता के हो भन्ने नि जनाउँछ, सत्यतालाई खोज गरी सत्यता कुराहरूलाई प्रदर्शन गर्छ भनेको त्यो दर्शन हो। त्यसमा हुन्छ चारवटा छन्, आइडियलिज्म अनि नेचुरलिज्म होइन, चारवटा छन् के साथीहरू।
ल साथीहरू, यति मात्र आजको लागि। धन्यवाद, धेरै अन्तसम्म हेर्नुभयो। यसको लागि अब हेरौँला अर्को।